अहिले हामी काठमाडौँबाट 250 किलोमिटर पूर्व यो दोलखाको अत्यन्त रमणीय ठाउँ जोरमानेमा रहेका छौँ र यहाँ अहिले हिमपात भइरहेको छ, हिउँ परिरहेको छ। निकै यहाँका चाहिँ असङ्ख्य मान्छेहरू, धेरै थुप्रै मान्छेहरू मैले यतिखेर देखिरहेको छु र यहाँ हिउँ पर्ने क्रम जारी नै रहेको छ र वर्षौनी हिउँ पनि पर्ने गर्छ र यो ठाउँ निकै पर्यटकीय स्थल पनि हो र यहाँ जहिले पनि जुनसुकै साल पनि अब यो चिसोको मौसममा चाहिँ यहाँ हिउँ बेसिकली हिउँ पर्ने गर्दछ र अहिले आज पनि मजाको हिउँ परेको छ र यहाँ हामी एकदम इन्जोय गरिरहेका छौँ। यतिखेर हामीले देख्न सक्छौँ यहाँ विद्यालयका विद्यार्थीहरू निकै रमाइलो गरिरहेका छन् र यो हिउँ निकै नै रमाइलो भइरहेको छ। हिउँ पर्दा सायद अलिकति तातै फिल हुने रहेछ यहाँनिर। हिउँ पर्दा एकदम चिसो हुन्छ जस्तो लाग्थ्यो, तर होइन रहेछ। हिउँ पर्दा त झनै मजा पो आउँदो रहेछ, तातो अनुभव हुने रहेछ, तर त्यो किसिमको तातो पनि होइन। खैर, अब तपाईँहरू यो एउटा सानो भिडियो लिएका छौँ हामीले र यो मैले अघि पनि भने काठमाडौँदेखि 250 किलोमिटर पूर्व यो दोलखाको एउटा रमणीय ठाउँमा हामी यतिखेर हिउँ परेको प्रत्यक्ष अनुभव लिइरहेका छौँ।
भिडियो हो केटाहरू, भिडियो। हातले नछु, हातले नछु, हातले चाहिँ नछु ल। हातले छुयो भने चिसो हुन्छ हात ल। हातले छुनु हुँदैन। खुट्टा किन भिजायो त? हात आऊ त्यहाँ आगोमा त पहिले हात सेकाएर जा। गयो है, आएन।